उमेरले 68 वर्ष पुग्नु भएकी झापा शनिअर्जुन 8 कालीझोडाकी लीलामाया राईको दैनिकी मुढा बुन्दैमा बित्ने गर्छ। विगत 15 वर्षदेखि उहाँको जीविका मुढा बुनेर आएको रकमबाट नै चलेको छ।
बाहिर काम गर्नु सक्नु त बाहिर काम सजिलो नि। यो त अब बसी बिहालो अहिले कामै यही छ।
लीलामाया मात्रै नभई कालीझोडा गाउँको प्रत्येक घरका मानिस दैनिक मुढा बुन्नुमा नै व्यस्त रहन्छन्। घरमै बसी बसी उनीहरूले बुनेको मुढाको बिक्रीबाट दैनिक 600 रुपैयाँसम्म आम्दानी गर्छन्। कालीझोडाका कतिपयले त मजदुर राखेर नै मुढा बुनेर व्यावसायिक रूपमा मुढा उद्योग सञ्चालन गरेका छन्। जहिल्यै र जुनसुकै अवस्थामा पनि सञ्चालन हुने यस उद्योगमा कार्यरत मजदुर पनि जीविकोपार्जन गरिरहेको स्थानीय उद्यमीहरू बताउँछन्।
राम्रो छ यो, के भने बच्चा बच्ची पढाउनु ओर्नु यताउता चल्छ, घर व्यवहारको लागि चाहिँ ठिकै छ। यो धेरै पनि भयो, हामीले बुनेको लगभग 15 साल नै कटिसक्यो होला हौ, एक जुगै भइसक्यो नि यो 15 साल भनेपछि त धेरै नै भयो। ठिकै सामान्य घर व्यवहार चल्ने खाने यता बाहिर फेरि काम गर्नुभन्दा त घरकै सजिलो, भित्री काम हो, शीतलमा बस्छ गर।
कालीझोडा गाउँमा रहेको 300 भन्दा बढी घरका मानिसहरूले मुढा बुन्ने गरेका छन्। त्यो गाउँमा बनाएको मुढा काठमाडौँ हुँदै चीनसम्म निर्यात हुने गरेको व्यापारीहरूले बताएका छन्। ससाना बालबालिकादेखि वृद्ध वृद्धाहरू समेत फुर्सदको समयमा मुढा बनाउने काममा सहभागी हुने गर्दछन्। त्यहाँका बासिन्दाको आम्दानीको स्रोत नै मुढा बनाउने व्यवसाय नै हो। अझ यसलाई उद्योगका रूपमा विकास गरेर निर्यात र बजारीकरणलाई व्यवस्थित गर्दै लैजान सके यसबाट राम्रो फाइदा लिन सकिने स्थानीयको भनाइ छ।